कंगारू तारिन्छ होला यहाँ त।
कंगारू तारिन्छ, कंगारू तारिन्छ, डराउने त्यस्ता यवन बनाइन्छ। कंगारू त तारिन्छ, कंगारू बाउ देख्दा मुखमा मासु भरिन्छ।
हेलो नमस्ते गाइजहरू, आज हाम्रो टोली फेरि आइसकेको छ अर्को विकमा। हामी चाहिँ यसपालि चाहिँ सिकारी बस्ती जाँदैछौँ।
हजुर, सिकारी बस्ती होइन?
सिकारी बस्ती यहाँ अस्ट्रेलियाको चाहिँ हन्टर भ्याली न्यू साउथ वेस्टमा रहेको, सिडनीबाट 2-3 घन्टाको ड्राइभमा। अनि हाम्रो टोलीले आज पुरै यहाँनिर सामानहरू सब बाँधबुध गरेर डोरी लगाएर रस्सीले कदिसकेको छ। अब यहाँबाट जान मात्रै बाँकी छ। तिम्रो के भनाइ छ त यहाँ?
सो गाइज, हामी फेरि नयाँ एपिसोडको साथमा उपस्थित भइसकेका छौँ। हामी दुई दाजुभाइ आज पनि फेरि हाम्रो दुई च्यानल बिच नै कोलाबोरेसन हुँदैछ होइन।
कोलाबोरेसन फेरि
फेरि हामी सबै सामानहरू प्याक गरिसकेका छौँ। हामीलाई चाहिने सबै सामानहरू सब प्याक भइसकेको छ।
2 दिनको लागि पुरै तयारी।
हामीले आइस बक्समा मासुदेखि लिएर होइन एभ्रिथिङ सबै प्याक गरिसकेका छौँ हामीले। आजको मौसम पनि एकदम बवाल छ, जे होस् आज रमणीय नै हुनेवाला छ आजको मौसम।
अब यसलाई बन्द गरिदिउँ।
सो अब बन्द गरिदिउँ। अब सो गाइज स्टे ट्युन है, यसै गरी हेरिदिनु होला। अघिल्लो भिडियोहरूमा पनि साथ सपोर्ट गरिरहनु भएको थियो, अनि लाइक सेयर सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। ल यति भन्न चाहन्छु।
ल बाँकी अब एकछिनमा फेरि देख्नुहुनेछ हामी कहाँ जान्छौँ, कस्तो छ ठाउँहरू भनेर।
भाउजू कतिको एक्साइटेड हुनुहुन्छ त?
म एकदम एक्साइटेड, तिमी कतिको एक्साइटेड छौ?
म झन् एकदम धेरै, मेरो त फर्स्ट टाइम लाइक होइन उहाँसँग यसरी night out, so I am very very excited. अनि हजुरहरू हुनुहुन्छ, we gonna enjoy a lot.
Hunter भ्यालीमा चाहिँ हामी एकदमै इन्जोय गर्दैछौँ। हाम्रो त्यहाँ स्विमिङ पुल पनि छ होइन। टक्क हामी चारजना चाहिँ त्यहीँ खाना खाने, पकाउने, रमाइलो गर्ने होइन। रातभरि आगो बालेर तापेर बस्नुपर्छ है त गाइज।
सबै हामीले भिडियोमा देखाउँछौँ। Keep watching.
भिडियोमा देखाउँछौँ, keep watching guys.
Hello guys, ल रमाइलो भइरहेछ होला हजुरहरूलाई भ्लग हेर्दाखेरि होइन। हामीले बिचबिचको पनि सबै दृश्यहरू हालिरहेछौँ। आज चाहिँ एकदम मौसम पनि राम्रो होइन, दायाँ बायाँ हरियाली पुरै छ। हामी बाटोको बिचबाट हिँडिरहेछौँ। अब हामी डेस्टिनेसन पुग्नलाई 32 मिनट बाँकी छ। यसै गरी आजको दिन पनि रमाइलो हुनेवाला छ।
ए ए के हो? ए जहिले सुतेछ, यो त जहाँ गए पनि सुतेछ, यो त भएन है दाइ।
जहाँ गयो नि सुत्या, जहाँको ट्रिपमा गयो नि सुत्ने यो दुईजनाहरू, यिनीहरूलाई डिक्कीमा हाल्नु पऱ्यो।
के
अब सिट खाली गर्नु पऱ्यो पछाडि चाहिँ।
ए ए ए के हो यो भाउजू झन् ए रातभरि नसुतेर अहिले सुत्ने। ए भाउजू उठ्नु। ए चिन्नुभयो म को हो? हरिबहादुर। ए बुढी, ए टोड्की, ए फुलन्दी, ए उठा, अब रात पर्यो।
दामी एक्टिङ गर्दो रहेछ।
दाइ के भन्न चाहनुहुन्छ तपाईँ यस्तो सुत्ने मान्छेहरूलाई?
सुत्ने मान्छेहरूलाई चाहिँ अबदेखि हामीले निषेध गर्नु पऱ्यो यहाँ, त्यो राम्रो काम होइन। उठ्न पऱ्यो, रमाइलो गर्नु पऱ्यो। यहाँ ड्राइभरलाई पनि यहाँ झ्याउ लाग्छ फेरि, सब सुत्न थाल्ने, म पनि सुत्दिन्छु।
त्यही भने। ल बल्ल उठेर यहाँ यस्तो आङ मार्दैछ बल्ल।
Good morning.
Good morning तिमीलाई।
चिया खोइ चिया,
चिया भाउजू चिया अरे ल।
चिया जय चिया चिया ल।
ओछ्यानमै चिया।
सो यसरी रमाइलो भइरहेछ गाइज, बवाल जो चाहिँ आजको मौसम पनि है। हाम्रो टक्क जाँदैछौँ, यहाँ दाई ड्राइभिङ मोडमा हुनुहुन्छ। सरर मेघमारी मनको बस्कायो। हेलो गाइज, यो चाहिँ हाम्रो वाइन है, वाइन सप, यहाँनिर वाइन फ्याक्ट्री। यहाँबाट चाहिँ वाइन उत्पादन हुन्छ पुरा अस्ट्रेलियाको लागि। हन्टर भ्यालीको वाइन फ्याक्ट्री सब चाहिँ तपाईँको सबै स्पेसहरू चाहिँ बवाल छ। यहाँको बाहिरको लोकेसन वाइज पनि एकदम राम्रो छ घुम्नको लागि होइन। यहाँबाट चाहिँ वाइन फ्याक्ट्रीहरूमा वाइनहरू अब सप्लाई हुन्छ।
कुरी कुरी
कुरी कुरी ल कुरी कुरी आयो कुरी कुरी। सो यहाँ चाहिँ अब एकदम बाहिरको दृश्य पनि एकदम रमाइलोवाला छ होइन। बाहिर पनि एकदम रमाइलो, गर्मी पनि त्यस्तै छ।
अब यहाँ चाहिँ एकदम वाइन सर र दाइले दायाँ बायाँ हेर्दै यता हुँदै, ओहो अगाडिको दृश्य देख्नुहोस्, अगाडिको दृश्य हेर्नु त अङ्गुरबारी यहीँ नजिकै पनि छ।
अङ्गुरबारी
लभडेल आयो, वाइनरी आयो।
लभ जोडीहरूको लागि लभ
लभ जोडीहरूको लागि यत्रो घाँसे मैदान छ है, लडीबडी खेले नै हुन्छ होइन। के भन्नु छ त तपाईँहरूलाई?
यही आउनु। हामी एकदमै खुसी छौँ।
हजुर।
हाम्रा प्रिय होइन आफ्ना श्रीमानले हामीलाई यहाँ लिएर आउनुभयो।
मान्छेहरूले
त्यता हेर त, ल्याभेन्डर
ओहो बवाल बवाल छ, बवाल बवाल।
के हो
यो त फ्लावर, एडेबल फ्लावर हो, एडेबल, यो सब एडेबल फ्लावरहरू।
खतरा है।
यहाँ चाहिँ झ्याल बन्दै गर्नुपर्ने स्थिति आए जस्तो छ। दाइ के के सपिङ हुँदैछ त अब यो हन्टर भ्यालीको विलेजमा?
यहाँ हाम्रो टोलीहरूले छुट्याएको चिजहरूलाई चाहिँ अब जे जे चिज छुट्याएको त्यो चिजको चाहिँ यहाँ सपिङ हुँदैछ।
टोली
धनियाँ लगायतका आदि इत्यादि पदार्थहरू
टोली अगाडि बढिसकेको छ। अब के के किन्दै हो टोलीहरू?
टोलीहरू खाँदै खाँदै हिँड्छन्।
बटर कति धेरै छ बटर
के लग्दै हुनुहुन्छ त? बटर त पऱ्यो नि त, पिलाउ खाने बटर।
यति धेरै हवाई बटर हामीसँग घरमा।
पहिला पेपे सायको बटर बास हुन्थ्यो होइन,
धेरै चाहिएको त यस्तो मिसिन्छ कनिकावाला यो
त्यहाँ गएर महँगो पर्छ।
कनिकावाला के हो। दाइले चाहिँ यहाँ सिसावाला कोक हेर्दै हुनुहुन्छ।
कतिवटा लाने हो? एउटा दुइटा
सिसा हो यो।
सिसावाला कोक बवाल हुन्छ भन्ने कुरा भएर सिसावाला ल्याउँदै हुनुहुन्छ।
$13 एउटालाई,
दुइटा ल
सिसावाला कोक, सिसावाला कोक ट्राई गरेको छ तिमीले?
दुई दुईवटा खाइन्छ को? ल ल दुइटा हाल्नु।
नेपालमा अनि यत्रो हुन्थ्यो त।
एउटालाई 9
अनि यहाँ त गरेको छैन।
होइन यहाँ
अनि नेपालमा के खाएपछि अनि पर्सनल राखिदिनु पर्थ्यो नि।
त्यही नै हो।
दाइले बवाल भएछ यहाँ।
के अरे
अब बटर
बटर अनि
सर हेर्दैछु म यहाँबाट बटर कुन लाने भनेर। बेस्ट बटर आज राति पिलाउ राइस मजाले दम बिरयानी पिलाउ राइस लाने हो। यहाँ चाहिँ मैले बटर पाइसकेँ होइन। अब अनसल्टेड बटर लानु पर्यो डेभोनडेलको। सो गाइज म चाहिँ यहाँ बटर लिन आइसकेको छु होइन। कुन चाहिँ बटर लाने भनेर हेर्दैछु। बटर राम्रो यो पनि हुन्छ, वेस्टर्न स्टार पनि, तर अहिलेसम्मको हिस्ट्री अनुसार रेट अनुसार चाहिँ अब रेट कम भए पनि डेभोनडेलको बटर चाहिँ राम्रै मानिन्छ होइन। अस्ट्रेलियामा चाहिँ सल्टेड नलगाउँ होला, अनसल्टेड बटर लिनु पऱ्यो। सो अनसल्टेड बटर कता छ त? हुन्छ, त्यो त बवाल हुन्छ।
यहीँ तल
सो गाइज अब हामी चाहिँ आफ्नो डेस्टिनेसनमा पुगिसकेको छौँ। अब मात्र 3 मिनट बाँकी छ। हामीले चाहिँ एउटा बङ्गला बुक गरेर चाहिँ बङ्गलामा जाने तयारीमा छौँ हामी। यस्तो बवाल बङ्गला छ, त्यहाँ स्विमिङ पुल सहित सबै इक्विपमेन्टहरू भएको, किचनका खाने खाद्यान्न कटौतीदेखि लिएर सबै थोक भएको ठाउँ छ। हामीले फुल गाडीभरि चाहिँ हामीले माल लिएर आएको छौँ, माल सामानहरू टक्क अब गएर अनलोड गरेर चाहिँ गर्नुपर्छ, पेट भर्नुपर्छ। सो गाइज हामी चाहिँ सबैजना मजाले तयारीका साथ छौँ। पुरै हाम्रो सामानहरू पनि अनलोड लोड सबै भइसकेको छ। अब मात्र हामी गएर त्यहाँ गएर टक्क मिलाएर होइन, पहिला सुरु चाहिँ हाम्रो अहिले अन्ट्रे स्टार्ट गर्छौँ, किनकि एकदम भोकाइसकेको छौँ हामी। बिहानबाट हिँडेको, लगभग हामी हिँडेको 2 घन्टा जस्तो भइसक्यो। दाईहरू हिँडेको त झन् बिहानैबाट भालेको डाँको सहित हिँड्नु भएको हो। अब त्यस्तै छ भनौँ न, टाढैबाट आउनु भएको, अब थाक्नु भएको छ। अब गएर रेस्ट सेस्ट गराएर आजको स्पेसलमा चिकनहरू पिलाउ राइसहरू चाहिँ म भवाल बनाउनेवाला छु। दाईले चाहिँ अब
पुलाउ पुलाउ
पुलाउ, अब पुलाउको ओरिजिनल नाम पिलाउ बनाएर मजाले खानेछौँ।
पिलाउ राइस बनाएर ल अब हामी यहाँ चेक इन गर्छौँ पहिला।
अब होटेलमा पुगिसक्यौँ हामी, चेक इन गर्छौँ। अब अगाडिको दृश्य पनि देखाउँछौँ होइन, दामी फुल छ। सो कतिको एक्साइटेड हुनुहुन्छ त?
ए
लास्ट एक्साइटेड हो म त।
ल
गाइजहरू अब हामी चाहिँ यहाँ चेक इन गरिसकेका छौँ।
हामी
हाम्रो अब लज चाहिँ हामीले पायौँ नम्बर 4। अब हामी त्योतर्फ जाँदैछौँ गाडी लिएर फेरि।
सो स्टे कम गाइज होइन।
अब गइ
दाइले चेकिङ गरिसक्नु भयो, चेकिङ गरेर विभिन्न विवरणहरू चाहिँ अब पेपरमा ल्याइसक्नु भएको छ। अब क्रेडिट कार्ड अब अन्य कुराहरू बुझाउनु पर्ने रहेछ यहाँ चाहिँ। अब अलिकति हुन्छ नि त डिपोजिट तोडफोड नहोस् केही नहोस् भनेर। सो हामीले सबै रेडी गरिसकेका छौँ र हाम्रो अब प्रोपर प्लान अनुसार चाहिँ हामी अगाडि बढ्दैछौँ। सो गाइज ल छेस हामी अब आफ्नो गन्तव्यतर्फ जाँदैछौँ।
किन
हाम्रो लज नम्बर 4 कता छ त खै? यस्तो बवाल इन्भाइरोमेन्ट छ, खोज्न पर्ने अवस्था आयो, हरायो हाम्रो लज होइन।
खोज्नुपर्ने अवस्था आइसक्यो। दुर्बिन लगाएर दुर्बिन चाहिँ ल्याएनौँ हामीले।
दुर्पिन दाइले यहाँ दुर्पिन हेर्दै हुनुहुन्छ सर र ऊ 4 5 उता 4.5
कहाँ
बाटोको छेउको हाम्रो
ऊ
अब त्यही जस्तो लाग्छ।
उता माथि त बवाल हुने रहेछ अझ झन्।
चरा रहेछ एउटा सानो, 4 नम्बर जज आयो हाम्रो।
हो ल चरा रहेछ। ल 4 नम्बरी लज आयो हाम्रो यहाँ। ग्यास स्यास सब रहेछ। ल ए हाम्रो ग्यास
हो, यही हो जङ्गलहरू।
कसरी थाहा भएछ 4 नम्बर भन्ने?
104 नम्बर हो यो। झुलुङ्गे पुल पनि रहेछ, सुत्नु पऱ्यो त्यहाँ स्विमिङ पुल।
को हो कि होइन?
Welcome Beganath लेखिया, welcome
यहाँ गाइडहरू यहाँ हेर,
ए
Beganath.
ल welcome Beganath एनको इन्जोय।
त्यो चाहिँ उनको नाम हो यहाँनिर। ल मेघनाथ तिमीलाई
ओ ल सही छ सही। ल दाइ बवाल छ।
ऊ वाइन पनि रहेछ।
ओहो वाइन त कति हो, 2-3 वटा रहेछ र बवाल छ।
हो।
टिभी पनि छ, सोफा पनि छ। हजुर
फ्यान खोल्ला
के के रहेछ अरूभित्र?
त्यो टेम्परेचर मेन्टेन गरा होला होइन।
हेर न।
भित्र चाहिँ बवाल छ, 3 बेडरुम युनिट रहेछ।
ल बत्ती त सबै बाल्नु पऱ्यो होइन।
ओहो
अझै अर्को कोठा नि हेर
पालै पालो सबैमा सुत्नुपर्छ राति, अब रोटेसन गरौँ।
ल म चाहिँ अब एक लट घुरिहाल्छु है।
यो त
यसमा।
छैन,
म चाहिँ घुरिहाल्छु अब
एउटा बाथरुम रहेछ।
यस्तो लभ बनाएर राखेको रहेछ है,
सर। म चाहिँ पल्टी है। ए के हो यो? चक्लेट होला यो,
हुन नि सक्छ।
चक्लेट।
तिमीहरू यहाँ बस्छौ त? कता बस्छौ?
ए जता बस्नु हुन्छ चक्लेट।
सबै एउटै रहेछ है। म त तिमीहरूलाई बिचरा स्पेसल।
होइन ठिक छ, यो चक्लेट खानु पर्यो।
ए यहाँ पनि ल भ्यू।
हाम्रो टोलीहरू चाहिँ यहाँ चटपटे बनाउनको लागि काटकुट कार्यक्रम भइरह। सेफ बनाउँदाहरू चाहिँ यहाँनिर यसरी यहाँ हल्सी गरेर
म चाहिँ अलिकति युट्युबको लागि यहाँ टाइटलहरू सोध्दैछु यसो के लेख्ने भनेर।
होइन ठगी गरेर बस्नुभएको छ। तर यहाँ महिलाहरूलाई बिचरा यहाँ अत्याचार छ, पुरै चटपट पनि आफै मोमो पनि आफै बनाउनु पर्ने।
कति गाह्रो छ।
सिकारी बस्तीमा आएर पनि यहाँ शिकार गर्न नजाने पुरुषलाई के भन्ने होला।
सिकारी यहाँ खुद शिकार हो गया।
लौ लौ आयो सिकारी बन्दुक भिरेर।
टेन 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 टेन। यो मोमो चाहिँ एकदमै मिठो मोमो छ।
ल हाम्रो यहाँ मोमो यहाँ तयार भइसकेको छ गाइजहरू।
One of the best momo in Sydney है।
यो सिडनीकै बेस्ट मोमो।
अब म चाहिँ ट्याट्ट
अब
तिमीहरू एउटा खाऊ, त्यसो भए स्वस्तिका तिमी
बसिहालेँ
खाना सुरु गरौँ।
एउटा सिँगी कोक खान्छौ कि आधा खान्छौ? आधा।
छ्यास्स लाएर।
स्विमिङ गरेर अब एसएमएस
के हो यस्तो?
सबैको देख्छु, देवी र एउटा बिजोडी मै एउटा।
तिम्रो जोडी उ देखा त,
ए यसो लड्की पाउँछु भनेर गरेको।
जाडो भयो म त भित्र गएँ।
म चाहिँ अब खतरा डाइ भन्छु है त। So guys this is me.
ल हाम्रो एउटा मुख यस्तो बन्द गर। स्वस्तिका
ओइ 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 बचाऊ बचाऊ, उता उता उता।
म चाहिँ यता आइपुगेँ, ल के गर्ने सिकाउँछु। सो ओके, यो चाहिँ फर्स्ट स्टेप हो।
तिमीहरू नजाऊ है।
ओम नम चामुण्डाय नमः, ओम ह्रीं क्लीं चामुण्डाय नमः।
ओम ह्रीं झीं स्वाहा,
मेरो अब तिम्रो श्रीमानलाई गरेको
मैले बचाएर ल्याएँ, मैले बचाएर ल्याएँ।
ओम ह्रीं झीं स्वाहा।
माया के भयो?
उल्टी गर, उल्टी गर, पानी
माया माया
उल्टी गर, उल्टी स्वाहा। यसलाई त अर्कै स्विमिङ भन्छ, केरुङ खोलामा त्यो उसले गरे जस्तो।
काका
ल हन्टर भ्यालीमा कङ्गारूको बथान, यहाँ यस्तो लाइन लाएर चरिरहन् बाख्राहरू।
हन्टर भ्यालीमा चाहिँ बवाल छ कङ्गारोको बथान होइन। ओहो my God, यस्तो दामी कङ्गारो देख्न पाउनु भनेको भाग्यको कुरा हो।
बाख्रा चर्या भन्दा पनि चर्को कङ्गारूहरू चाहिँ अस्ट्रेलियाको राष्ट्रिय जनावर हो, नेपालको गाई भने जस्तै। यी चरिरहेका छन् मस्त।
सो गाइज अब त्यो चाहिँ माइलो कङ्गारो, यतापट्टिको कान्छो कङ्गारो र यतापट्टिको साइलो कङ्गारो हो। त्यो कङ्गारोको बाउ चाहिँ उयो हो, यसले चाहिँ आफ्नो छोरालाई सबैलाई हेरेको छ।
ऊ त्यो बिर्खे चराउन ल्याएको छ।
Hello my friend, how are you? Hello
ए ए कङ्गारो, ए ए तेरी बाउ, ए को हो?
हरिबहादुर
ए ओ चिनिस, ए म कङ्गारोको भाइ लङ्गारो। ए एसएमएस कङ्गारो मेरो भाइ।
हरिबहादुरले यहाँ कङ्गारूलाई जिस्काएर हैरान छ, बिचरा चरिरहेका छन् शान्तसँग।
बुटुकै हुन्छु कङ्गारू देख्दा म त बुटुकै मर्छु।
ओइ ओइ त्यो त डेन्जर,
मेरो गीत सुन्नुहुन्छ? गाई त तारिन्छ,
कङ्गारू तारिन्छ होला यहाँ त।
कङ्गारू तारिन्छ, कङ्गारू तारिन्छ, डराउने देख्दा यवन बनारिन्छ। गाई त कङ्गारू त तारिन्छ, कङ्गारू बाउ देख्दा मुखमा मासु भरिन्छ।
भ्यू त्यस्तै दामी छ।
वाइन फ्याक्ट्री यहाँ छ र हामी यहाँ कङ्गारूहरू हेरिसकेपछि अब यहाँपछि हामी फेरि ब्याक टु एयरबिएनबी जाँदैछौँ र त्यहाँ गएपछि अरू के के गर्नेछौँ त्यो अपडेटहरू देखाउनेछौँ र भोलि बिहान फेरि हामी हन्टर भ्यालीको अरू विभिन्न ठाउँहरूमा घुम्नेछौँ।
हो बवाल छ बवाल।
र अहिलेको लागि आजको लागि चाहिँ ऱ्यापअप यो ठाउँबाट कङ्गारू हेरेर र वाइन टेस्टिङ चाहिँ हामीले गर्ने कि नगर्ने भनेर विचार गरिरहेका छौँ।
कङ्गारो नै कङ्गारो।
अहिलेसम्म डिसाइड गर्न सकेका छैनौँ। यहाँ हाम्रो टोलीमा यहाँ मतभेद भइरहेको छ, तर हामी यहाँ डिसाइड गर्दैछौँ।
जाम।
अब संसारको जुनसुकै क्षेत्रमा जुनसुकै कुनामा तपाईँहरू हुनुभए पनि हेरिरहनु भएको छ भने पनि यस्तो अर्ग्यानिक, यस्तो माटै माटो सहित भएको यस्तो ठाउँ कहाँ भेट्नुहुन्छ तपाईँले? अस्ट्रेलियाको न्यू साउथ वेल्समा रहेको सिकारी बस्ती अथवा हन्टर भ्यालीमा हामी आज यहाँ अङ्गुरै अङ्गुरको खेती यहाँ गर्नको लागि हामी आएका छौँ। हामी पनि यहाँ केही फाँट जग्गाहरू लिएर अङ्गुर खेती गरेर नयाँ वाइन फ्याक्ट्रीको उद्घाटन गरौँ भन्ने विचारले हेर्न आएका छौँ। तर हेर्दा वायुपङ्खी घोडा तपाईँले देख्न सक्नुहुन्छ, उड्न सक्दछ। यहाँ हामी हेरिरहेका छौँ, हामी कुदिरहेका मात्रै छौँ।
सो गाइज, हामी चाहिँ अब यसरी हाम्रो चाहिँ सेकेन्ड डेस्टिनेसनतर्फ हामी कुदिरहेछौँ। बिचमा रमाइलो गऱ्यौँ, स्विमिङ खेल्यौँ, यताउता गऱ्यौँ होइन, सबै थोक गरेर अब चाहिँ हामी भनेको अर्को डेस्टिनेसनको लागि जाँदैछौँ, जहाँ कि हामीले नयाँ नयाँ चिजहरूलाई चाहिँ होइन एक्सप्लोर गर्दै सबै ठाउँहरूको रमाइलो भ्यू लिँदै अगाडि बढिरहेका छौँ।
चितवनको बाटो।
Okay guys,
ल हाम्रो हरिबहादुरले चाहिँ यहाँ गाडी चलाइरहनु भएको छ।
गाडी पुरै चलाएर है। ए म त मदन कृष्णको घरमा जान लागेको। ए टिन्टिरी पिन्टिरी टिन्टिरी पिन्टिरी।
खोलामा खस्ला नि गाडी, खोलामा, खोला रहेछ नि त छेउमा त।
ए यो खोला त म त सानोमा है भ्यागुतो समातेर क्वाप्पै भ्यागुतोको पुटो खाइदिन्थेँ।
ऊ त्यो त राख्नु पर्ला है, सजिलो मजा आउँछ।
ए सिधै।
ए सिधै राखिदिउँ यहीँनिर।
ए ल ल।
हरिबहादुर।
ए इङ्ग्लिस पढ्दैछु म। ए
ल हाम्रो टोलीहरूले अब बेलुकाको डिनर पनि एयरबिएनबीमा बनाएर
S danger ह्याकुला स्पेसल हुँदैछ यहाँ। ओ my God, यो त सेकुवा भन्दा पनि यो त उसको सेकुवा, हरिबहादुरको सेकुवा। अब हामी अहिले कङ्गारोको सेकुवा हो यो चाहिँ। अब कङ्गारोको मासु पनि पाउँदो रहेछ हन्टर भ्यालीमा। एकदम जङ्गली, एकदम जङ्गलीको जङ्गलको ऊ खाएको हामीले चाहिँ लोकल
जडीबुटीहरू खाएको पुरै।
सप्लायरबाट लिएको हो।
संसारको जुनसुकै कुनाबाट हेरिरहनु भएको छ भने तपाईँहरू
एकदम लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। यस्तै मिठा मिठा भ्लगका साथमा, मिठा मिठा परिकारको साथमा हामी दुई भाइ उपस्थित हुनेछौँ।
ल
गोकुल क्रेट्स र श्रमिक अधिकारी युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला।
ल धन्यवाद। ल हामी हाम्रो यात्रा सकेर अब यो टन्टलापुर घाममा 35 डिग्रीको हन्टर भ्यालीको घाममा हामी अब ब्याक जाँदैछौँ।
सो गाइज, हाम्रो चाहिँ अब एयर बिएनबीको यात्रा चाहिँ सकियो। हामी बसेर हामी अब चेकआउट गर्नतिर जाँदैछौँ। अब अलिकति एकदम यो फ्रुटी पाइयो, दुधको फ्रुटी। अब यहाँबाट लौरा ट्याङ्ग हामीहरूले पाइयो। अब चट्ट हामी राख्दैछौँ यता, राखेर अब हामी चाहिँ जान्छौँ। ओके गाइज, यसै गरी हेरिदिनु होला है।
हेलो गाइजहरू, ल आज हामी अब एयरबिएनबीबाट चेकआउट गरिसकेपछि चाहिँ हन्टर भ्यालीमा घुम्नै पर्ने ठाउँ हन्टर भ्याली गार्डन्स आएका छौँ। यो एकदमै म्यासिभ, एकदमै ठुलो हो यो गार्डन। यो गार्डन चाहिँ एकदमै ठुलो क्षेत्रफलमा फैलिएर रहेको छ। हामी टोली यहाँ आइसकेका छौँ टिकट काट्नको लागि। यो ठाउँमा चाहिँ अनलाइन टिकट काट्नु छ भने चाहिँ पहिल्यै काटेर आउनु होला, यहाँ नेट चल्दैन। $2 अलिकति उस हुने यताउता हुने भएर
यो अलिकति स्ट्राटेजी युज गरेर चाहिँ यो गराए जस्तो छ।
हल्का फुल्का $2 को तलमाथि हेरफेर भएको छ यहाँनिर।
ओके गाइज, ल जाउँ हामी अगाडि बढौँ होइन।
अब टिकट काट्न जाँदैछौँ
गार्डनहरू एकदमै राम्रो छ। म त एकचोटि अगाडि आइसकेको छु, यो चाहिँ मेरो सेकेन्डचोटि हो।
हामी चाहिँ सबै नयाँ।
तर अब यहाँ गार्डनहरू एकदम ठुलो छ, रमाइलो छ, फेरि घुमेर फेरि मजा लिनेछौँ। ओके, हामी चाहिँ अब टिकट काट्न जाँदैछौँ। ल
अहिले भित्र गएपछि हामी देखाउनेछौँ अरू चिजहरू।
हजुर, हामीले चाहिँ होइन यहाँबाट बसेर मजाले भ्यूहरू हेरिरहेछौँ। यस्तो राम्रो सुन्दर दृश्यहरू कहाँ पाइन्छ त यस्तो होइन, यस्तो खोलाको साइडमा बसेर हाँसहरू तैरिरहेछन्, यही हो प्रकृतिको सौन्दर्यता। ऊ माथि स्वानहरू छ, उहाँ राजहाँसहरू ट्याक्क लगाएर बसिरहेछन् होइन। ओहो कति राम्रो, यहाँ त डुबुल्की मारौँ जस्तो भयो यार एकलट।
ल हामीले यहाँ हन्टर भ्यालीभित्र कङ्गारू देखियो, एकदम यहाँनिर घाँस चरेर बसिरहेको छ।
हामीले यहाँ कङ्गारू भेटिसकेका छौँ होइन। ल आउनु त कङ्गारू भेट्दा जाउँ त्यहाँबाट।
ल हामी टिकट लिएर छिरिसकेका छौँ हन्टर भ्यालीको गार्डनभित्र। यहाँ अब के के नजारा छ त्यो हाम्रो टोलीले यहाँ अवलोकन गर्नेछ।
यहाँ चाहिँ अब एकदम यो बेला भनेको क्रिसमसको बेला हो होइन।
रातिमा चाहिँ क्रिसमसको लाइटिङ दामी हुँदो रहेछ।
जमुना होइन भाउजू,
जमुना हो यो, ओइ जमुना त किन नहुने हो, यो त यस्तो मिठो हुन्छ यार।
जमुना हो, जमुनै रहेछ त, 100 रहेछ त यार। ओके ल अस्ट्रेलियामा आएर जमुना, तर
म त यसको त मेरो त बासै यो रुखमा हुन्थ्यो यार पहिला नेपाल हुँदाखेरि।
जमुना पनि दुई टाइपको हुन्थ्यो होइन, एउटा एकदम पहेँलोवाला हुने जमुना देख्थ्यो, यो त्यही हो जस्तो लाग्यो, कति मिठो हुन्छ।
त्यही हो कि यत्रो यत्रो हुन्छ कि यस्तो, यो फुलै मिठो हुन्छ, फुल खानुहुन्छ नि।
सो हामीले चाहिँ अहिले यहाँ जमुना, वारी जमुना, पारी जमुना,
ल यो त मैले कति, यो मैले 15 वर्षपछि देखेको होला पहिलोचोटि नेपालमा, मैले अलमोस्ट 15 वर्ष अगाडि देखेको थिएँ, त्यसपछि आज यहाँ देख्दैछु।
मलाई मैले चाहिँ लगभग 4-5 वर्षपछि देखेँ होला। यहाँ चाहिँ दाइ यो फुल नेपालमा नै हुन्छ नि, यो हाम्रो घरमा थियो यो फुल।
यो फुल हुन्छ।
सो यो फुल एकदम
यहाँ चाहिँ यो सबै लाइटिङहरू हो। यो हन्टर भ्याली चाहिँ अहिले चाहिँ क्रिसमस टाइम भएको भएर
यो अहिले क्रिसमसको कारणले गर्दाखेरि चाहिँ एकदम यो डेकोरेट गरेर एकदम वेल अर्गनाइज गरेको छ।
रातिमा चाहिँ दामी बवाल देखिन्छ यो क्रिसमसको।
रातिमा आउनुपर्ने रहेछ दाइ, अलिकति गल्ती गरिएछ।
दिउँसोमा नआउनु होला क्रिसमसको टाइममा चाहिँ, रातिमा यो सब लाइटिङले बवाल देखिन्छ यो ठाउँमा चाहिँ। हामी हन्टर भ्यालीको यहाँनिर पुरै अनखन्टार जङ्गलमा
यो त ऊ हो नि दाइ, थाहा छ, यो त अङ्गुर जस्तो के अरे।
ए ल लेख्ने हो हाम्रो पनि नाम यहाँ।
बाँसमा यहाँ नाम लेखेर
ओहो बवाल छ यहाँ, यहाँ सबले नाम लेखिरहेछन् होइन।
जानु होला, कि त बाँसको बल्छी नै बनाउन मिल्छ यसको त।
यो त बाँसको पछि नि लिङ्गेपिङमा आउने हो दाइ बाँसको।
यहाँ दसैँमा हाल्नुपर्छ यहाँ।
यो त यहाँ ऊ श्रेया लेखेको छ कसले यहाँ, श्रेयाले,
ऊ त्यहाँ ऊ त्यो बाँसको हो बल्छी बनाउने बाँस।
ए सानो रे, यो नेपालीकै काम हो यस्तो बदमास गर्ने चाहिँ। ओहो ल
रकेट, रकेट हो कि रकेन्द्र हो?
यहाँ त पुरै नाम छ।
एकेन्द्र।
एकेन्द्रे एकेन्द्रे त एकेन्द्रे फटा काम यहाँ कहाँ अरे यहाँ लेखेको अहिले।
बल्छी बनाउने बाँस हेर ल,
ओहो दाइ यो त यस्तो दामी बाँस बल्छी बन्छ नि, यो त कडा बाँस भन्ने हुन्थ्यो नि एउटा, त्यस्तै त्यस्तै रहेछ।
यसले त बाम त फुत्त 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 जान्छ बाम। कडा बाँस जस्तो जस्तै।
कडा बाँस त यार आमै सर्प मार्न राख्थे है त्यो, कहिलेकाहीँ के अरे चुट्न राख्ने के केही तोरी सोरी यताउता घरमा होइन, दैनिक चाहिने कुराहरू यस्तो पराल सराल चलाइदिने कडा बाँसले, दामी हुन्थ्यो कि।
यतैबाट जाउँ।
सो गाइस सबैजना घुमिवरी अब चाहिँ हामी यताबाट निस्किन आँटेको छौँ। तर आजको मौसम पनि एकदम राम्रो भनौँ न, अलिकति घाम लागे पनि राम्रो त राम्रो छ, सबै घुम्न पाइयो, हेरियो, पुरै हरियाली भयो हन्टर भ्याली होइन, एकदम ग्रिनरी छ।
मौसमले च्यालेन्ज गर्यो, 36 डिग्रीको घामले यहाँनिर तालु पनि फोड्न लागिसकेको छ। त्यस कारणले हामी हन्टर भ्याली गार्डन्स राम्रोसँग घुम्न सकिएन। तर रातिमा चाहिँ डेन्जर हुँदो रहेछ। लाइटिङ्सहरू हेर्नुहोस्, यस्तो डेन्जर छ लाइटिङ यहाँको
लाइटिङ चाहिँ खतरा छ, यो क्रिसमसको बेला भएर पनि होला बवाल लाइटिङहरू होइन, सबै थोक राम्रो छ, जे होस् सबै कुराहरू एकदम पोख्त छ। अब यहाँ राइडको पनि व्यवस्था हुन्छ, तर अहिले राइड छैन अरे यति बेला चाहिँ। ओके गाइज, सो हामी चाहिँ अब हाम्रो चाहिँ 2 दिनको यात्रा चाहिँ हामीले अब आज टुङ्गाउने निर्णय गरेका छौँ होइन दाइ।
एकदम।
हामी अब सबै कुराहरू घुम्यौँ, हन्टर भ्याली आयौँ हामी। खास आज होलिडेको प्लान चाहिँ हाम्रो हन्टर भ्यालीमा आएर हन्टर भ्यालीको सबै इलाकाहरू घुमियो, हिजो पनि स्विमिङहरू गरियो, रमाइलो गरियो। आज चाहिँ मेन हन्टर भ्याली गार्डनमा आएर अनि गार्डनको सौन्दर्यता पनि लिइयो। सो अब दाइ केही भन्न चाहनुहुन्छ?
मौसमले अलिकति धोका दियो आज, एकदमै टेम्परेचर बढ्यो भएको हुनाले हामी घुम्न त घुम्यौँ तर रमाइलो भयो। अब सक्दैछौँ। आजको भिडियो यति नै। अब हेरेर साथ दिनुभएकोमा धन्यवाद। र अब हामी चाहिँ लाग्दैछौँ।
Okay guys, thank you so much for watching है। अब यसै गरी माया गरिदिनु होला। So don't forget to subscribe our channel.
ल।